आज हामी पढ्न गइरहेको छौँ ट्रिग्नोमेट्री। के त ट्रिग्नोमेट्री भनेको के हो त? त्रिकोणमिति। हेर, अब हामी सबैलाई गाह्रो लाग्ने च्याप्टर, त्यसलाई म एकदमै इजी तरिकाले पढाउँछु है त। ल, सबैलाई गाह्रो लाग्ने हो कि होइन भन त? हो। ट्रिग्नोमेट्रीको सबभन्दा पहिला बुझ्ने युजेस कहाँ छ, त्यसले युज के हुन्छ। युज भनेको के हो त? हामी इन्जिनियरलाई हेरेको छौँ, यस्तो एउटा टप ठुलो बिल्डिङ हुन्छ है, यो के हो त? बुर्ज खलिफा है त। अब यो बुर्ज खलिफा हेर त कति ठुलो छ नि। हेर, अब यो बुर्ज खलिफाको हाइट हेर त, यो बिल्डिङको हाइट चाहिँ यसलाई ननापिकन निकालिदिन्छ। त्यो भनेको ट्रिग्नोमेट्रीको युज हो। हेर त कति सजिलो छ। यसको युज निकाल्नलाई तिमीलाई ट्रिग्नोमेट्रीको हेल्पले सजिलो तरिकाले निकाल्न सकिन्छ। सो हामी अब ट्रिग्नोमेट्री स्टार्ट गरौँ है त। ल, यसमा के हुन्छ त, जहिले पनि हामी एउटा ट्रायङ्गलको बारेमा कुरा गर्छौँ। के त? ट्रायङ्गलको बारेमा जहिले पनि एउटा हामी ट्रायङ्गलको बारेमा युज पढ्छौँ। त्यसैले पहिला हामी ट्रायङ्गलको बारेमा पढौँ है त। हेर, ट्रायङ्गल भनेको के हो त? कुनै यस्तो चिज जुन चाहिँ क्लोज सर्फेस हो। के त यो? के हो त? एउटा क्लोज, के त? एउटा क्लोज ठाउँ हो है त। जुन क्लोज ठाउँमा के हुन्छ त? तिनवटा साइड हुन्छ। कतिवटा साइड त? एकवटा, दुईवटा र तिनवटा साइड हुन्छ है त। हेर, अब ट्रायङ्गल चाहिँ हाम्रो छवटा हुन्छ है त। तिनवटा हुन्छ आफ्नो भुजाको आधारमा। के त? भुजा भनेको के त? यो साइड हो होइन। यो साइडको आधारमा तिन किसिमको हुन्छ, ठिक छ। अनि यो एङ्गल छ नि, यो एङ्गलको आधारमा फेरि तिन किसिमको हुन्छ, ठिक छ। ल, अब हामी के भन्नु, पहिला भुजाको आधारमा के त? On the basis of side. अब साइडको हिसाबले त्रिभुजहरूलाई, ट्रायङ्गलहरूलाई कति भागमा डिभाइड गरेको छ हेर त। सबभन्दा पहिला छ समकोण त्रिभुज भनेको हेर, यो साइड, यो साइड र यो साइड, त्यो जुन तिनटै साइड छ नि त्यो चाहिँ इक्वल हुन्छ। यसलाई के भन्छ इङ्ग्लिसमा? इक्विलेटरल ट्रायङ्गल। तपाईँको इक्विलेटरल ट्रायङ्गल भयो। अर्को के छ त? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुज भनेको आइसोस्लेस ट्रायङ्गल, आइसोस्लेस ट्रायङ्गल है त। यसमा के हुन्छ भने यो साइड र यो साइड भनेको कुनै पनि दुईवटा साइड, एउटा ट्रायङ्गलमा भएको कुनै पनि दुईवटा साइड के हुन्छ भने इक्वल हुन्छ, तर अर्को साइड चाहिँ अनइक्वल हुन्छ। यो दुवै साइड भन्दा इक्वल हुँदैन। हेर त, यसमा 1 2 3, तिनटै साइड इक्वल थियो नि, तर यसमा के छ त? दुईटा साइड इक्वल हुने तर एउटा साइड इक्वल नहुने, त्यसलाई के भन्छ त? आइसोस्लेस ट्रायङ्गल ओर समद्विबाहु त्रिभुज। हेर, अब एउटा ट्रायङ्गल यस्तो हुन्छ, यसमा साइड तिनटै साइडमा यो फरक अर्कै किसिमको हुन्छ, यो अर्कै किसिमको हुन्छ र यो अर्कै। हेर, यो मानौ 3 सेन्टिमिटर छ भने यो चाहिँ 5 सेन्टिमिटर होला र यो चाहिँ 6 सेन्टिमिटर। हेर, कुनै पनि इक्वल छ कि छैन तिमी आफै भन त, छैन नि। हेर त, इक्वल छैन भने यसलाई भन्छ scalene triangle. On the basis of angle, on the basis of एङ्गलमा के छ भने हेर, अन the basis of एङ्गलमा हामी पढ्छौँ तिन किसिमको ट्रायङ्गल। हेर, एउटा एङ्गल हेर, यो एङ्गलहरू के छ त? 90 भन्दा कम छ कि छैन? हेर त, 90 भएको भए यहाँ हुन्थ्यो नि। अब हेर त, 90 भन्दा कम भएकोले यसलाई भन्छौँ हामी एक्युट एङ्गल ट्रायङ्गल। हेर, यो कम, हेर त, 90 भन्दा बेसी छ कि छैन? हेर, यो एङ्गल हेर, 90 भन्दा बेसी छ। अब यसलाई 90 भन्दा बेसी भएको भए यसलाई के भन्छ हामी? अब्ट्युस एङ्गल, अब्ट्युस एङ्गल ट्रायङ्गल, ठिक छ। अब हेर, ट्रायङ्गल के छ भने हामी यो हेर ठ्याक्कै 90 डिग्री छ कि छैन? हेर त, ठ्याक्कै 90 डिग्री छ। अब ठ्याक्कै 90 डिग्री कुनै पनि एउटा ट्रायङ्गलमा जसमा ठ्याक्कै 90 डिग्री छ त्यसलाई हामी भन्छौँ right angle triangle, right angle है त, राइट एङ्गल ट्रायङ्गल। अब हामी हेर ट्रिग्नोमेट्रीमा अब बल्ल आयौँ। अब हामी जहिले पनि पढ्ने भनेको राइट एङ्गल ट्रायङ्गलकै बारेमा हो है त। होल ट्रिग्नोमेट्री च्याप्टर भनेको पुरै त्रिकोणमिति छ नि, त्यो होल च्याप्टर भनेकै हाम्रो त राइट एङ्गल ट्रायङ्गलकै बारेमा छ। ल ठिक छ, अब हामी पढ्न गइरहेको छौँ राइट एङ्गल ट्रायङ्गलको बारेमा, ठिक छ। हेर, राइट एङ्गल ट्रायङ्गलमा सबभन्दा पहिला तिनवटा साइड हुन्छ र एउटा एङ्गल 90 डिग्री हुन्छ ठ्याक्कै। कति त? एउटा एङ्गल 90 डिग्री र साइडहरू कतिवटा त? तिनवटा, ठिक छ। तिनवटा साइड र एउटा एङ्गल 90 डिग्री। अब हामी हेर्छौँ, हेर, राइट एङ्गल ट्रायङ्गलमा हामी के हेर्छौँ त? एउटा एङ्गल 90 डिग्री, यसलाई के लेख्ने त? 90 डिग्री। अर्को एङ्गल छ, यसलाई हामी के भन्ने त? एउटा एङ्गल थिटा, ठिक छ। यसलाई के भन्ने त? 90 डिग्री, ठिक छ नि। अर्को एङ्गल थीटा, ठिक छ। अब हेर, अब यो 90 डिग्री र थीटाको आधारमा हामी यो राइट एङ्गल ट्रायङ्गलको साइडहरूलाई नाम दिनेछौँ। त सबभन्दा पहिला यसको नाम लेख ए बी सी, के अरे ए बी सी। अब हेर ए बी, यहाँ चाहिँ ए बी छ नि, यो एबी को नाम छुट्टै हुन्छ, बिसी को नाम छुट्टै हुन्छ र एसी को नाम छुट्टै हुन्छ, ठिक छ। ल अब सबभन्दा पहिला हामी बिसी को नाम के त, बिसी को नाम, यो बिसी साइड छ नि, हेर त यो 90 डिग्रीको ठ्याक्कै ओपोजिटमा छ कि छैन, हेर त 90 डिग्रीको ठ्याक्कै ओपोजिटमा हुने साइड के अरे, 90 डिग्रीको ठ्याक्कै ओपोजिटमा हुने साइडलाई हामी के भन्छौँ त, हाइपोटेनियस, के त हाइपोटेनियस, ठिक छ नि। यसलाई हामी एचले डिनोट गर्छौँ, ठिक छ नि। के हो त हाइपोटेनियस। र समकोण त्रिभुजमा 90 डिग्रीको ओपोजिटमा भएको साइडलाई केलाई त, साइडलाई हामी भन्ने हाइपोटेनियस, ठिक छ। अनि जुन एङ्गल दिएको छ हेर, अब यो एङ्गलको रेस्पेक्टमा यसलाई हामी पी भन्छौँ, के त पी भनेको पर्पेन्डिकुलर, र यसको रेस्पेक्टमा यसलाई पर्पेन्डिकुलर र यसको रेस्पेक्टमा यसलाई पर्पेन्डिकुलर, ठिक छ। अहिले कुन एङ्गल दिएको छ त, यहाँ थीटा दिएको छ नि। अब र यो थीटाको रेस्पेक्टमा हामी यतालाई हेर्ने, अब यता के भयो त, एसी के भयो त पर्पेन्डिकुलर, यसलाई हामी पी भन्ने, ठिक छ नि। हाइपोटेनियस, पर्पेन्डिकुलर अनि यो एबी छ नि यो तलको, यसलाई हामी बाँकीलाई बेस भन्छौँ, ठिक छ। अब हेर 90 को अपोजिट हाइपोटेनियस, थीटाको अपोजिट भनेको एङ्गलको अपोजिट पर्पेन्डिकुलर र बाँकी साइड बेस, ठिक छ नि। ल अब हामी एच भनेको के हो त, हाइपोटेनियस भनेको के हो त, बिसी हो कि होइन, यसको नाम हाइपोटेनियस। अब हेर पी भनेको के हो, पी भनेको पर्पेन्डिकुलर, पी भनेको केलाई हामी ए र सी लाई भन्ने हो कि, ए र सी भनेको ए देखि सी सम्म, एसी लाई हामी के भन्ने पर्पेन्डिकुलर भन्ने, ठिक छ। अब हेर हाम्रो के भन्छ त, बी, बीलाई हामी के भन्छौँ, ठिक छ। बी भनेको ए देखि बी सम्मलाई बी भन्ने, बी भनेको बेस, ठिक छ। हामी यति बुझ्ने भनेको राइट एङ्गल ट्रायङ्गलमा हो। अब हेर राइट एङ्गल ट्रायङ्गलको म चाहिँ विशेषताहरू भन्छु, ठिक छ। विशेषताहरू राइट एङ्गल ट्रायङ्गलमा के के हुन्छ, ठिक छ नि। हेर अब हामी अहिले भर्खर के गर्ने कि यो के हो त हाइपोटेनियस। कसरी हाइपोटेनियस, यो 90 को अपोजिटमा छ कि छैन, हेर 90 को अपोजिटलाई के भन्छ त हाइपोटेनियस। अब हेर म कुनै एउटालाई थीटा मान्छु आफ्नो इच्छा, ठिक छ। यसलाई मैले थीटा माने, ठिक छ नि। अब हेर यो थीटा हो, थीटा हो भने थीटाको अपोजिट के हुन्छ त पर्पेन्डिकुलर, यसलाई हामी यो साइडलाई पर्पेन्डिकुलर मान्ने, ठिक छ नि। अनि यो तलको साइडलाई बेस, म अहिले भर्खर सिकाएँ नि। हेर 90 को अपोजिट हाइपोटेनियस, थीटाको अपोजिट पर्पेन्डिकुलर र यो तलको बेस, ठिक छ। अब के हुन्छ भने हेर यो तिनटैमा एउटा स्क्वायर बनायो, के त एउटा स्क्वायर बनायो, सबैमा एउटा एउटा स्क्वायर बनायो त्यही साइजको है त। हेर हाइपोटेनियसमा 1 2 3 4 5वटा साइड बनायो, 5वटा नाप ठ्याक्कै इक्वल एमाउन्टमा बनायो भनेको मानव 5 सेन्टिमिटर भयो नि। हेर यता 5 सेन्टिमिटर छ, यता 1 2 3 सेन्टिमिटर छ, यता 1 2 3 4 सेन्टिमिटर छ नि। हेर त अब यहाँ के भयो भने यो जुन स्क्वायर छ नि यसको एरिया फाइन्ड गरौँ, के त एरिया, एरिया भनेको यसमा कतिवटा स्क्वायर छ त्यही हो एरिया। हेर त 5वटा, यसरी 10वटा, 15वटा, 20वटा, 25वटा, के त यसको एरिया कति भयो त 25 सेन्टिमिटर स्क्वायर। मानव यो 1 सेन्टिमिटर छ है, सेन्टिमिटर 2 सेन्टिमिटर छ नि, यो सेन्टिमिटर छ है, 5 सेन्टिमिटर यसरी छ भने यसको एरिया कति भयो त 25 सेन्टिमिटर स्क्वायर। त गर्न त्यसमा 1 2 3 4 5 6 7 8 9 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, हेर त 25 सेन्टिमिटर स्क्वायर भयो कि भएन। हेर यहाँ के छ 4वटा छ, 1 2 3 4 छ नि। अब हेर यसको एरिया निकाल, यसमा सबै स्क्वायर गर्न ठ्याक्कै तिमी आफै गर्न त अहिले गर्न, अनि यसमा कतिवटा पुग्छ त 16वटा पुग्छ, भनेको यो 16 सेन्टिमिटर स्क्वायर भयो कि भएन, यसको एरिया 16 सेन्टिमिटर स्क्वायर भयो, ठिक छ। अब हेर यहाँ 1 2 3 तीनवटा छ, तीनवटाको एरिया यहाँ एरिया निकाल 1 2 3 4 5 6 7 8 9, यहाँ के त 9 सेन्टिमिटर स्क्वायर बन्यो यसको एरिया है त। हेर अब हेर, अब हामी के बुझ्छौँ भने यहाँ हेर त यसको एरिया र यसको एरियालाई जोड्दाखेरि यसको एरिया आउँदो रहेछ। हेर त नयाँ कुरा थाहा पायो के त, यो कसले पत्ता लगायो त? पाइथागोरसले यसरी दिमाग लगायो। पाइथागोरसले यसरी दिमाग लगायो कि हामी अब चारैतिर तिनटैतिरको एउटा एउटा स्क्वायर बनाउने अनि स्क्वायर बनाएर सबैको एरिया निकाल्ने है त। अनि एरिया निकालेर जुन हामी अब यसलाई क्यालकुलेट गर्छौँ त्यो एरियामा एउटा रिलेसन आउँछ के त, यसलाई यसलाई जोड्दाखेरि यसको भ्यालु आउँछ भनेको 25 बराबर के त, 25 बराबर के अरे 25 बराबर 16 प्लस 9 भयो कि भएन? भयो है, भयो नि। यो 25 हो। हेर अब यो 25 भनेको के हो त? यचको एरिया हो, यच साइडको एरिया हो। यच साइडको एरिया कसरी निकाल्यो? एचको स्क्वायर गर्दाखेरि त 1 2 3 4 5, 5को स्क्वायर गर्दाखेरि 25 आयो भनेको यो 25 लाई हामी एच स्क्वायर लेख्न सक्छौँ। एच स्क्वायर इक्वल्स टु यो 16 लाई हामी के भन्छौँ? पी स्क्वायर, हेर त पी स्क्वायर प्लस यो 9 लाई बी स्क्वायर, के त बी स्क्वायर भनेको यो के हो त हाम्रो H square equals to P square plus B square निस्कियो है त। यसलाई के भन्छौँ हामी? पाइथागोरस थ्योरम। के त यसलाई भन्छौँ हामी पाइथागोरस थ्योरम। ल ठिक छ, बुझ्यो? H square equals to P square plus B स्क्वायरलाई हामी पाइथागोरस थ्योरम भन्छौँ। अब हेर त यहाँबाट धेरै फर्मुला निस्किन सक्छ र यही हो पाइथागोरस थ्योरम। अब हेर यहाँबाट फर्मुला के निकाल्न सक्छौँ भने एच बराबर रुट अन्डर के अरे root under P square plus B square. हेर त यो स्क्वायरलाई यता पठायो भने रुट आयो कि आएन? हेर रुट आयो, त्यसैले एच बराबर P square plus B square एउटा फर्मुला भयो है त, भयो कि भएन? अर्को हेर, अब हामी यो पीलाई एकातिर राखौँ। ल पी स्क्वायर बराबर हेर पी स्क्वायर एकातिर राख्यो भने H square plus B square आयो भने माइनस बी स्क्वायर कति भयो त? H square minus B square है त। त्यस्तै बी स्क्वायर बराबर के त? बी स्क्वायर बराबर H square minus P square हुन्छ कि हुँदैन? हेर कति सजिलो छ हेर त। अब हेर यहाँ यो रुटलाई यता पठायो भने के त, यो रुटलाई यता पठायो भने हाम्रो के हुन्छ त? पी इक्वल्स टु यहाँ हेर रुटलाई यता भगायो भने यहाँ इक्वल टु नराखौँ, स्क्वायर नराखौँ, P equals to root under H square minus B square हुन्छ कि हुँदैन? यो स्क्वायरलाई यता पठाइदियो भने रुट आउँछ। अर्को पछि बी स्क्वायर बराबर H square minus P square, त यहाँ बी बराबर के हुन्छ भने बी बराबर root under H square minus P square है त। ल यो सबै के भयो त हाम्रो फर्मुला भयो। ल ल छिटो छिटो बुझौँ त, पाइथागोरस थ्योरम भनेको के हो? छिटो छिटो बुझौँ। पाइथागोरस थ्योरम भनेको के हो? पाइथागोरस थ्योरम भनेको केही पनि होइन, एउटा राइट एङ्गल ट्रायङ्गलमा के अरे त राइट एङ्गल ट्रायङ्गल जरुरी छ, राइट एङ्गल ट्रायङ्गल जरुरी छ। एउटा राइट एङ्गल ट्रायङ्गलमा हेर, एउटा राइट एङ्गल ट्रायङ्गलमा तीनटा साइड हुन्छ, एउटा हाइपोटेनियस, एउटा पर्पेन्डिकुलर, एउटा बेस, ठिक छ। अब तीनटै साइडलाई स्क्वायर गर्ने, के त स्क्वायर गर्ने, यो एचलाई पनि स्क्वायर गर्ने, पीलाई पनि स्क्वायर गर्ने, बीलाई पनि स्क्वायर गर्ने। अब तीनटैलाई स्क्वायर गर्दाखेरि के रिलेसन निकाल्यो भने कसले निकाल्यो? पाइथागोरसले एउटा रिलेसन निकाल्यो। त्यो रिलेसन नाम के हो त? H square equals to P square plus B square. यो एउटा रिलेसन निकाल्यो। यही रिलेसनलाई हामी के भन्छौँ त? पाइथागोरस थ्योरम, ठिक छ। अब यही फर्मुलाहरूबाट यत्रो फर्मुला डिराइभ भएको हो, के त यही फर्मुलाबाट जुन यति हामी फर्मुला पढ्यौँ सबै डिराइभ भएको हो, ठिक छ। ल यो फर्मुलाहरू सबै नोट गर अनि कपी लिएरै पढ्न बस्छ, ठिक छ, नभए केही बुझिँदैन, ठिक छ नि। ल हामी पाइथागोरस थ्योरम पढिसक्यौँ। ल अब पाइथागोरस थ्योरम पछि हामी के पढ्छौँ त? एउटा क्वेसन पढौँ, के त क्वेसन पढौँ, ठिक छ नि। हेर एउटा क्वेसन पढ्दाखेरि हाम्रो के हुन्छ भने हेर अब म के भन्छु भने एउटा हेर कुनै पनि एउटा ट्रायङ्गल छ है। ल म एउटा ट्रायङ्गल लिन्छु, ठिक छ। एउटा कुनै पनि राइट एङ्गल ट्रायङ्गल लिए, ठिक छ नि। अब हेर, राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल 90 डिग्री त हुनै पर्यो, हुनु पर्यो नि। यसलाई के भन्छ त 90 डिग्री, ठिक छ। ल अब यो 90 डिग्री छ भने यसलाई हामी थिटा माने, थिटा, ठिक छ, छ नि, छ। भनेपछि मानौ मैले यसको के त यसको नाप कति छ त यसको जुन यो अब हेर तपाईँलाई यो भनेको 90 को अपोजिट के हुन्छ त हाइपोटेनियस, थिटाको अपोजिट के हुन्छ त पर्पेन्डिकुलर, ठिक छ नि। अनि 90 को यो 90 र थिटाको बिचमा के हुन्छ त बेस, ठिक छ नि, बेस, ठिक छ। अब पाइथागोरसले के भनौँ भने h square equals to p square plus b square, याद राख, h square equals to p square plus b square, ठिक छ नि। ल एउटा क्वेसन गरौँ। ल मानौ h बराबर दिएको छ वाट भनेको कति होला, h find गर्ने, अनि b बराबर दिएको छ 3 सेन्टिमिटर, अनि p बराबर दिएको छ 4 सेन्टिमिटर, ठिक छ नि। भनेपछि h बराबर कति होला भनेर एउटा क्वेसन दियो, ठिक छ नि। अब यो क्वेसनको भ्यालु कसरी निकाल्ने, ठिक छ नि, निकाल त। हेर हामीसँग फर्मुला के छ भने h square equals to p square plus b square, ठ्याक्कै लगाइदिने। हामी h बराबर अघि मैले सिकाएको थिएँ root under p square plus b square, ठिक छ। त रुट अन्डर p को भ्यालु कति छ त 4 सेन्टिमिटर, त 4 सेन्टिमिटरको स्क्वायर, 4 सेन्टिमिटर स्क्वायर प्लस के छ त 3 सेन्टिमिटरको स्क्वायर, ठिक छ नि। ल अब के हुन्छ भने रुट अन्डर 4 को सेन्टिमिटर 16 सेन्टिमिटर स्क्वायर प्लस कति त यहाँ 3 छ, 3 या 9 सेन्टिमिटर स्क्वायर, त रुट अन्डर कति हुन्छ त 25 सेन्टिमिटर स्क्वायर। टोटल कति आयो त हामीलाई 5 सेन्टिमिटर। यो के को भ्यालु आयो त हाम्रो हाइपोटेनियसको भ्यालु आयो। कसको भ्यालु त हाइपोटेनियसको भ्यालु आयो, ठिक छ। हाइपोटेनियसको भ्यालु हामीसँग आइसक्यो। ल भनेको 5 सेन्टिमिटरको स्क्वायर कति छ त 5 सेन्टिमिटर, पत्ता लगाइहाल्यौँ, ठिक छ नि। ल अब हामी अर्को क्वेसन हेरौँ, ठिक छ नि। के त अर्को क्वेसन हेरौँ। ल जति क्वेसन गरौँ त्यति प्र्याक्टिस। ल म क्वेसन देखाइरहेको छु, क्वेसन बुझाइरहेको छु। ल अब तिमी आफैले सोल्भ गर्ने, के त कपीमा सोल्भ गर अनि कमेन्ट गर, कमेन्टमा एन्सर कति हुन्छ। Find the hypotenuse of a right angle triangle, के त सबभन्दा पहिला एउटा राइट एङ्गल ट्रायङ्गल, के अरे राइट एङ्गल ट्रायङ्गल लिएँ। सबभन्दा पहिला एउटा राइट एङ्गल ट्रायङ्गल लिइहालेँ म, ठिक छ, लिइहालेँ राइट एङ्गल ट्रायङ्गल, ठिक छ नि। अब राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनियस, फाइन्ड the hypotenuse, के त एउटा समकोण त्रिभुजको समकोणीय भुजा, राइट एङ्गल भनेको हाइपोटेनियस, यो हाइपोटेनियस कति होला जब त्यसको दुईटा के त दुईटा कर्णहरू, के त दुईटा कर्णहरू 3 र 4 सेन्टिमिटर छ, यसको मान 3 सेन्टिमिटर, यसको मान 4 सेन्टिमिटर। ल हेर त कस्तो सजिलो क्वेसन, तिमीहरूलाई आउँछ कि आउँदैन मलाई भन त, आउँछ कि आउँदैन, आउँछ कि आउँदैन? भर्खर मैले सिकाएँ, स्योर आउँछ, खुसी भएर आउँछ, ठिक छ। त्यसैले अब आउँछ भने ठक्कै गरिहाल त यो क्वेसन, र क्वेसन गरेर कमेन्ट गर, ठिक छ नि। यसको एन्सर कमेन्ट गर। अहिले भर्खर मैले सिकाएँ सेम टु सेम क्वेसन हामीलाई के त ल्याङ्ग्वेजमा दियो, ठिक छ नि। ल यसको क्वेसन एन्सर कमेन्ट गर, ठिक छ। ल म यो सिकाउँदिनँ, अहिले भर्खर सिकाएँ, ठिक छ। नभए यो क्वेसन अर्को क्वेसन, यो क्वेसन हेर, यो क्वेसनको पुरै सेम टु सेम छ, ठिक छ। ल कमेन्ट गर है। ल अर्को के छ भने हाम्रो राइट एङ्गल ट्रायङ्गल, के त एउटा समकोण त्रिभुज, के त एउटा समकोण त्रिभुज छ हामीसँग छ है। र समकोण त्रिभुजको हाइपोटेनियस छ 13 सेन्टिमिटर, के त हाइपोटेनियस छ 13 सेन्टिमिटर, ठिक छ नि, 13 सेन्टिमिटर। अनि एउटा छ साइड 5 सेन्टिमिटर, के त 5 सेन्टिमिटर, एउटा 13 सेन्टिमिटर हाइपोटेनियस, 5 सेन्टिमिटर एउटा भुजा भने अर्को भुजा कति होला? ल एउटा के छ त सबभन्दा पहिला राइट एङ्गल ट्रायङ्गल, ठिक छ। अब राइट एङ्गल ट्रायङ्गलमा यो छ 13 सेन्टिमिटर दिएकै छ नि। यो भनेको 90 डिग्रीको अपोजिट हाइपोटेनियस छ नि। यो 13 सेन्टिमिटर हामीलाई दिएको छ, ठिक छ। ल अब अर्को साइड भनेको 5 सेन्टिमिटर दिएको छ, भनेको मानव पर्पेन्डिकुलर दिएको छ, कुनै एउटा लेख्दा हुन्छ। 5 पी के भन्छ 5 सेन्टिमिटर, ठिक छ नि। यो पनि हामीलाई 5 सेन्टिमिटर दिएको छ, ठिक छ। र अर्को साइड कति होला निकाल्ने, ठिक छ नि। ल यसको भ्यालु कति होला त, यो के हो त बेस हो कि होइन? अब बेसको भ्यालु कति होला निकाल्ने। ल अब बेसको भ्यालु निकाल्दाखेरि हामी बेसको फर्मुला के थियो भने बी स्क्वायर बराबर कति थियो त H square minus P square थियो नि। सो बी बराबर कति भयो त root under H square minus P square बराबर कति भयो त यो रुट अन्डर, हेर एच स्क्वायर कति हो 13 सेन्टिमिटरको स्क्वायर। ल म सेन्टिमिटर हटाएँ, सेन्टिमिटर राखिनँ है, तर सेन्टिमिटर लेख्नुपर्छ। 13 स्क्वायर माइनस के त 5 को स्क्वायर, ठिक छ नि। ल यो छिटो छिटो एन्सर कमेन्ट गर, छिटो छिटो। हेर अब 13 को स्क्वायर भनेको 169 हो कि होइन, माइनस 5 को स्क्वायर भनेको 25 हो कि होइन। अब हेर इक्वल्स टु रुट अन्डर 144 आयो कि आएन। ल अब 144 को रुट अन्डर निकाल्दाखेरि हेर त कतिको स्क्वायर 144। ल छिटो को कसलाई कमेन्ट गर्ने, ठिक छ, छिटो। 144 को रुट अन्डर गर्दाखेरि ठ्याक्कै 12 सेन्टिमिटर आउँछ। ल सुरुमा कसले एन्सर गरेको थियो, एन्सर मिल्यो कि मिलेन चेक गर। ल चेक गर, चेक गर, एन्सर मिल्यो कि भनेको बी को भ्यालु कति आयो त 12 सेन्टिमिटर, कति त रे 12 सेन्टिमिटर भनेको 12 सेन्टिमिटर एन्सर, ठिक छ। ल अब अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भने, अर्को क्वेसन हामीसँग दिएको छ a triangle has 9 centimeter, 12 centimeter and 15 centimeter। एउटा त्रिभुजको तीनवटा कुना छ, एउटा छ 9 सेन्टिमिटर, अर्को छ 12 सेन्टिमिटर, अर्को छ 15 सेन्टिमिटर है त। हेर तीनटा छ, तीनटैको दिएको छ हामीलाई भ्यालु। अनि यो त्रिभुजको समकोण त्रिभुज हो कि होइन? हेर यो त्रिभुज समकोण त्रिभुज भनेको यो जे दिएको जुन छ नि साइडहरू, यो लिएर बनेको एउटा त्रिभुज समकोण त्रिभुज हुन्छ कि हुँदैन भनेको राइट एङ्गल ट्रायङ्गल हुन्छ कि हुँदैन भनेर प्रमाणित गर है त। ल यसको लागि हामी के भन्छ, एउटा त्रिभुज दिएको छ, कुनै पनि त्रिभुज, अहिले मानौ यो त्रिभुज छ, एउटा साइड छ 15, एउटा छ 12, अर्को छ 9। हेर हामीसँग के छ भने समकोण त्रिभुजमा एउटा रुल एप्लाई हुन्छ, के रुल त पाइथागोरस थ्योरम। के त पाइथागोरस थ्योरम है त। पाइथागोरस थ्योरममा के भनेको थियो भने हामीसँग पाइथागोरस थ्योरममा एच स्क्वायर बराबर P square plus B square हुन्छ नि। ल यहाँ एच स्क्वायर कुन छ त, हेर त सबभन्दा ठुलोलाई एच मान्ने, ठिक छ नि। सबभन्दा ठुलो 15 छ त 15 स्क्वायर बराबर पी स्क्वायर एउटालाई मान्ने, बी स्क्वायर एउटा मान्ने, 12 स्क्वायर प्लस 9 स्क्वायर, ठिक छ नि। हेर त कमेन्ट गर हुन्छ कि हुँदैन यो। हेर 15 को स्क्वायर भनेको 225 हो कि होइन? हो। अब 12 को स्क्वायर भनेको 100 कति हो 44 हो, प्लस 9 को स्क्वायर 9 9 जा 81 हो, हो कि होइन? अब हेर त 4 1 5 8 अनि 4 8 4 12 को 2 क्यारी 1, यो 1 1 भनेको 2 है त, यो भनेको 2 225। हेर त यो र यो मिल्यो कि मिलेन भने त मिल्यो नि। मिल्यो भने यो के हो त राइट एङ्गल ट्रायङ्गल हो। के हो त राइट एङ्गल ट्रायङ्गल हो। ल ठिक छ, यो के हो त राइट एङ्गल ट्रायङ्गल। क्वेसनले के भन्छ त प्रमाणित भयो, प्रुभड, यहाँ के लेख्नु त प्रुभड, ठिक छ। ल अर्को क्वेसन हेर्ने, ठिक छ नि। जति क्वेसन गर्यो त्यति आउँछ। हेर एउटा ल्याडर भनेको एउटा भर्याङ छ, के अरे त एउटा भर्याङ छ, ठिक छ नि। त्यसलाई एउटा पर्खालमा अडाइयो, ठिक छ नि, एउटा पर्खालमा अडाइयो। यदि भर्याङको आधार पर्खालबाट 6 मिटर टाढा छ, के त हेर यो मानव एउटा पर्खाल होला, के अरे एउटा पर्खाल होला, ठिक छ नि। ल यो पर्खालमाथि हामीले भर्याङ एउटा हाल्यौँ, के त यहाँ एउटा भर्याङ राखियो, ठिक छ नि। यो के हो त भर्याङ हो।
के हो त? भर्याङ हो। हेर, भर्याङ अड्याइयो, यदि भर्याङको आधार पर्खालदेखि 6 मिटर छ भनेको यहाँदेखि यहाँको दूरी आधार भनेको 6 मिटर छ, कति त? 6 मिटर, 6 मिटर, ठिक छ। अब यहाँदेखि यहाँको दूरी 6 मिटर छ भने भर्याङको माथिल्लो भाग कति अग्लो छ? के त? भर्याङको माथिल्लो भाग कति अग्लो छ भनेको यो भर्याङको माथिल्लो भाग यो कति छ निकाल्न भनेको छ। अनि भर्याङको लेन्थ कति छ अरे? भर्याङको लेन्थ 10 मिटर, कति त? 10 मिटर। यसलाई के लेख्ने त? 10 मिटर, ठिक छ। यसलाई हामी 10 मिटर लेख्ने, ठिक छ नि। ल अब हेर क्वेसन सल्भ गर त। ल यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो कि बनेन? हेर त, यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो कि बनेन? बन्यो नि, हेर बन्यो। अब हेर, राइट एङ्गल ट्रायङ्गलमा यो त 90 डिग्री छ कि छैन भनेपछि यो हाइपोटेनियस भयो, भयो नि। यो के भयो त? हाइपोटेनियस भयो, भयो नि। अब हेर, हाइपोटेनियस भयो भने यो के भयो त? बेस भयो। यो के हो त? पर्पेन्डिकुलर। ल यसको भ्यालु निकाल्न भनेको छ पर्पेन्डिकुलरको छ नि। ल पर्पेन्डिकुलर भ्यालु निकाल्नु त हामी पर्पेन्डिकुलरको फर्मुला के थियो? P square equals to H square minus B square. P बराबर के भयो त? Root under H square minus B square, ठिक छ नि। त रुट अन्डर कति हुन्छ त? एच को भ्यालु 10 छ, त 10 स्क्वायर माइनस 6 स्क्वायर यो कति भयो त? रुट अन्डर 100, 10 को स्क्वायर कति हुन्छ? 100 माइनस 6 को स्क्वायर 36 है त। इक्वल्स टु कति भयो त? रुट अन्डर 100बाट 36 घटाऊ, एन्सर निकाल छिटो छिटो। ल 100बाट 36 निकाल, कमेन्ट गर। 100बाट 36 निकाल्दाखेरि कति हुन्छ त? यो दुईबाट 36 निकाल्दाखेरि ठिकठाकै 64 हुन्छ र यसको स्क्वायर रुट कति हुन्छ आफै कमेन्ट गरेर मलाई एन्सर भन, ठिक छ नि। तिम्रो कपी लिएर बसेको छौ कि छैनौ मैले बुझ्छु। हेर यसको रुट अन्डर 64 कति भ्यालु हुन्छ आफै गर, ठिक छ। ल अब हामी अर्को क्वेसन, ल एक दुईवटा क्वेसन अझै हेर्छौँ अनि कन्सेप्ट क्लियर हुन्छ। के हुन्छ त? कन्सेप्ट क्लियर हुन्छ, ठिक छ नि। ल अर्को क्वेसन हामी गऱ्यौँ। ल एउटा व्यक्ति 6 किलोमिटर पूर्वतर्फ हिँड्छ, के त? एउटा व्यक्ति 6 किलोमिटर पूर्वतर्फ हिँड्छ, हिँड्यो है त, यतातिर हिँड्यो, रुक। एउटा व्यक्ति 6 किलोमिटर पूर्वतिर हिँड्छ, कतातिर? 6 किलोमिटर पूर्वतिर हिँड्छ, ठिक छ नि। यो के भयो त? इस्ट, पूर्व, ठिक छ नि। अब हेर, 6 किलोमिटर पूर्वतिर हिँड्यो अनि 8 किलोमिटर के त? नर्थतिर, नर्थ भनेको उत्तरतिर, के त? 8 किलोमिटर उत्तरतर्फ जान्छ। अब यहाँदेखि 8 किलोमिटर उत्तरतर्फ जान्छ। हेर अब हेर, यता 6 किलोमिटर हिँडेको थियो, यता 8 किलोमिटर हिँड्यो है त। अनि ऊ सुरुवाती बिन्दुबाट कति टाढा पुगेको छ हेर त। अब यहाँदेखि यो यहाँ कति टाढा पुगेको छ भनेर निकाल्न भन्दैछ, ठिक छ नि। हेर यस्तो गर्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो कि बनेन? बन्यो। हेर राइट एङ्गल ट्रायङ्गलमा यसलाई हाइपोटेनियस भन्ने कि नभन्ने? अवश्य भन्ने। अब हेर त, एउटाले पर्पेन्डिकुलर र अर्कोलाई बेस मान्ने कि नमान्ने? अवश्य मान्ने, ठिक छ नि। यो के भयो त? पर्पेन्डिकुलर, यो के भयो त? बेस, ठिक छ। हेर अब यो 6 किलोमिटर 8 किलोमिटर हाइपोटेनियस कति हुन्छ? हामीसँग हाइपोटेनियस फर्मुला के छ भने हाइपोटेनियस बराबर रुट अन्डर के त? Root under P square plus B square छ कि छैन? छ। त रुट अन्डर पी स्क्वायरको भ्यालु कति हुन्छ त? पी भनेको 6 सेन्टिमिटरको स्क्वायर प्लस बी भनेको 8 सेन्टिमिटरको स्क्वायर। हेर त अब यसको एन्सर आफैले निकाल्न सक्ने कि नसक्ने? अवश्य सक्ने। ल यसको एन्सर निकालेर मलाई छिट्टो कमेन्ट गर, अहिले कमेन्ट, भिडियो पज गर र कमेन्ट गर, ठिक छ। ल ल अर्को के छ भने हामी अर्को क्वेसन हेरौँ, ठिक छ नि। ल अर्को क्वेसन कति सजिलो छ हेर त, अलिकता कन्सेप्ट हेर, यहाँबाट पढ्यो भने क्लियर हुन्छ मजाले। तिमीहरू अर्को पनि भिडियो हेर, मैले पोस्ट गरेको छु मुटुको बारेमा, त्यो भिडियो हेर कति राम्रो बुझेको छ। हेर, find the area of right angle triangle. एउटा राइट एङ्गल ट्रायङ्गल छ के त, एउटा समकोण त्रिभुज छ जसको कर्ण 25 सेन्टिमिटर छ एउटा कर्ण, ठिक छ। अर्को 20 सेन्टिमिटर छ, ठिक छ नि। हेर त हाइपोटेनियस 25 सेन्टिमिटर, ठिक छ नि, अनि एउटा साइड 20 सेन्टिमिटर, ठिक छ नि। भने त्यसको एरिया निकाल, फाइन्ड the area, area कति हुन्छ है त। ल अब हामी एरिया निकाल्छौँ। हेर त एउटा बोनस क्वेसन आयो नि। हेर बोनस क्वेसनमा के छ भने हाइपोटेनियस 25 सेन्टिमिटर, हेर यो के हो त 25 सेन्टिमिटर। कस्तो राम्रो क्वेसन छ हेर, यहाँदेखि तिमीलाई अर्को पनि सिकिन्छ। 25 सेन्टिमिटर छ हाइपोटेनियस, अनि अर्को साइड छ 20 सेन्टिमिटर, ठिक छ, ठिक छ नि। अब पहिला हामी एरिया निकाल्नको लागि पहिला हामीलाई यो चाहियो नि। हामीसँग एरिया फर्मुला के छ भने एरिया बराबर के छ 1/2 इन्टु बेस इन्टु के छ त हाइट। हेर त यहाँ यसको हाइट कति छ, यसलाई हाइपोटेनियस मान्यो भने यसलाई हामी पर्पेन्डिकुलर मान्छौँ, यसलाई बेस मान्छौँ, ठिक छ नि। अब हेर यसको हाइट भनेको यसलाई पर्पेन्डिकुलर हो, त बेस इन्टु पर्पेन्डिकुलर हुन्छ कि हुँदैन, यही त हो हाइट। यसलाई के भन्छ हामी हाइट भन्छौँ, ठिक छ नि। यसलाई के भन्छ हामी हाइट भन्ने, ठिक छ, यसलाई हामी हाइट भन्छौँ, ठिक छ नि। ल हाइटलाई 20 भने यो हाइट होइन, यो त हाइपोटेनियस हो, यसलाई कन्फ्युज नहुने। यो के हो त हाइपोटेनियस, यो हो हाइपोटेनियस, यो हो हाइपोटेनियस, त्यो हो हाइट, ठिक छ। ल अब हेर हाइपोटेनियस र हाइटमा फरक बुझ्यो। ल अब पहिला एरिया निकाल्न लागि 1 बाई बेस इन्टु पर्पेन्डिकुलर चाहियो। हेर बेसको भ्यालु थाहा छैन, पर्पेन्डिकुलरको भ्यालु थाहा छ, त सबभन्दा पहिला बेसको भ्यालु निकाल्नु पर्यो। हामीसँग बेसको फर्मुला के छ भन त, बेसको फर्मुला, यसको एन्सर जसलाई जसलाई आयो छिट्टो छिट्टो कमेन्ट गरिहाल। हेर त हामीसँग बेसको फर्मुला के छ, बेसको फर्मुला बेस बराबर root under h square minus p square हो कि होइन। अब हेर त रुट अन्डर के हो त, रुट अन्डर हामीसँग के छ त, रुट अन्डर एचको भ्यालु कति छ 25, 25 को स्क्वायर माइनस पर्पेन्डिकुलर कति छ 20 को स्क्वायर। हेर इक्वल्स टु 25 को स्क्वायर 625 है, माइनस 20 को स्क्वायर भने कति हुन्छ त 400 हुन्छ नि। अब यसको कति भ्यालु आउँछ हेर त, 625 माइनस 400 गर्दाखेरि कति आउँछ त 225। यसको स्क्वायर रुट निकाल्दाखेरि कति बच्छ त 15 सेन्टिमिटर बच्छ कि बच्दैन, 15 सेन्टिमिटर बच्छ नि। भनेको यो 15 सेन्टिमिटर के हो त, यसको हो कि होइन, यो 15 सेन्टिमिटर हो कि होइन, हो अवश्य हो नि। ल अब 15 सेन्टिमिटर हामी यहाँ पुट गरौँ त एरिया बराबर 1/2 इन्टु बेसको ठाउँमा 15 आयो कि आएन र त, 15 इन्टु पीको ठाउँमा 20, के त 20 भनेको 1/2 इन्टु 15 इन्टु 20 गर्ने। मलाई पनि आएन। ल तिमीहरू छिटो छिटो क्यालकुलेट गर त कति हुन्छ। ल ठिक छ नि, हेर न योले कट्यो भने यो 10 आउँछ नि। अब हेर 10 5 छ 150 सेन्टिमिटर स्क्वायर। ल कसले कसले कमेन्ट गरेको थियो, मिल्यो कि मिलेन है त, ठिक छ। ल आजलाई हामी के गर्ने त यति पढौँ के त।